अब हेर्नुहोस् पैसा कहाँबाट आउँछ। आज यो अर्थशास्त्रको विकासमा काम गर्ने साथीहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। यो त ग्लोबल अनुभवको चाहिँ साझा परिणाम हो। सरकारसँग छैन भने त्यसलाई कम्पेन्सेट गर्नको निम्ति निजी क्षेत्रसँग पैसा छ। निजी क्षेत्रको पैसा आउने वातावरण बनाउनु भयो भने मात्रै सरकारले गर्ने काममा उसको पनि मद्दत थपिन्छ। निजी क्षेत्रको पैसाले पनि पुग्दैन नेपालमा, त्यति धेरै हामीलाई आवश्यकता छ। अनि कहाँबाट आउँछ यो पैसा भन्दा प्रत्यक्ष विदेशी लगानीकर्ताहरूलाई पनि नेपालमा ल्याउनु पर्दछ र सुशासनको प्रत्याभूति गरेर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, इन्टरनेसनल एजेन्सीहरूले बाइलेटरल चाहिँ तपाईँलाई सहयोग पनि नेपालमा आएपछि मात्रै ठुलो मात्रामा नेपालको आर्थिक रूपान्तरणको आधारभूमि चाहिँ बन्छ। त्यसैले बाटो यही हो, यसमा कुनै तपाईँलाई यताउति गर्नुपर्ने आवश्यकता छैन। म एउटा उदाहरण दिन्छु। हामीले बडो दुःख गरेर 2001मा कमिसन भइसक्ने गरी अरुण तेस्रो आयोजनालाई अन्तिम चरणमा पुर्याएको चाहिँ थियो। 400 मेगावाटको प्रोजेक्ट हुन्थ्यो। कोशी बेसिनमा, कोशी रिभर सिस्टममा 1200, 1145 मेगावाट वान आफ्टर अनदर बन्थ्यो। किनभनेदेखि एकचोटि बाटो गइसके पछाडि सङ्खुवासभाको त्यो माथि नुम भन्ने ठाउँसम्म चाहिँ बाटो पुगेपछि, ट्रान्समिसन लाइन पुगेपछि त्यस पछाडिका प्रोजेक्टको कस्ट चाहिँ ड्रामेटिकली घट्ने चाहिँ थियो र सहजै हुन्थ्यो। र त्यो 1 बिलियन डलरको अरुण तेस्रो आयोजना जहाँ अधिकांश पैसा तपाईँलाई सित्तैको चाहिँ छ। वर्ल्ड ब्याङ्कले दिने पैसा 1% ब्याज दरमा 40 वर्षमा भुक्तानी गर्नुपर्ने। अहिले तपाईँलाई चाहिँ दिन्छु भन्यो भने लिनुहुन्छ कि लिनुहुन्न? 40 वर्षमा तिर्दा हुन्छ, 1% ब्याज चाहिँ तिर, लिनुहुन्छ कि लिनुहुन्न? देशले लिने कि नलिने त्यो पैसा? त्यो पैसा छ। एसियाली विकास ब्याङ्कले चाहिँ 40 वर्षमा भुक्तानी गर्ने 1% ब्याज दरको चाहिँ पैसा चाहिँ छ। 170 मिलियन डोइच मार्क जर्मनीले सित्तैमा अनुदान दिँदैछ। जापानले दिने पैसा सित्तैमा आउने अनुदानको रूपमा आउने पैसा हो। फ्रान्स चाहिँ पैसा दिनका निम्ति, फिनल्यान्ड पैसा दिनका निम्ति, स्विडेन पैसा दिनका निम्ति तयार थियो। त्यो प्रोजेक्ट चाहिँ नेपालमा आएको भए चाहिँ धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि नेपालको चाहिँ हाइड्रो पावर जेनेरेसनको सेक्टरमा धेरै ठुलो चाहिँ तपाईँलाई परिवर्तन हुने चाहिँ थियो। 1 बिलियनको प्रोजेक्ट ह्यान्डल गर्न सक्ने म्यानेजेरियल क्यापेबिलिटी, इन्जिनियरिङ क्यापेबिलिटी चाहिँ नेपालको र एउटा यस्तो प्रोजेक्ट चाहिँ थियो जुन प्रोजेक्टको निम्ति तपाईँले हिन्दुस्तानको मुख ताक्नु पर्दैन थियो, चीनको मुख ताक्नु पर्दैन थियो। एक पैसा हिन्दुस्तानले दिएको चाहिँ थिएन, मागेको हामीले चाहिँ थिएनौँ। हामी नेपालले आफ्नै खुट्टामा उभिएर यो आयोजना हामीहरूले सम्पन्न गर्न सकेको भए र कोशी बेसिनमा झन्डै 1200 मेगावाट एकपछि अर्को उत्पादन गर्न सकेको भए नेपालको चाहिँ आर्थिक गतिविधि चाहिँ अर्कै हुन्थ्यो। तर दुर्भाग्य हामी कस्तो चाहिँ जन्जालमा पर्यौँ, राजनीतिको कस्तो तकरारमा पर्यौँ। अब यो यतिखेर मैले भन्दा यो भन्न हुने नहुने त्यो तपाईँहरूले विचार गर्नुहोस्। एमाले र काङ्ग्रेसको बिचमा बडो तिक्ततापूर्ण सम्बन्ध चाहिँ थियो त्यो पहिलो संसदको चाहिँ कार्यकालमा, र यो प्रोजेक्टसँग असहमति प्रकट गर्दा मैले पटक पटक भने रोस्टममा उभिएर डिप्लोमेटिक चाहिँ नर्म्सको परिधि सायद नाघेर पनि मैले चाहिँ भने होला कि हामी कस्तो राष्ट्रवादको प्रवर्धन गर्दैछौँ। नेपाल एक्लैले आफ्नो बुतामा उभिएर आफ्ना दुईटै छिमेकीहरूमा कहीँ आश्रित नभइकन यत्रो ठुलो प्रोजेक्ट सञ्चालन गर्ने, जसको चाहिँ अधिकांश रकम चाहिँ सित्तैमा आएको चाहिँ पैसा हो। यो प्रोजेक्ट टर्मिनेट चाहिँ भयो भनेदेखि नेपाललाई कत्रो ठुलो क्षति हुन्छ भनेर चाहिँ मैले भने पनि रोस्टरमा उभिएर मैले चाहिँ भने, तर त्यो प्रोजेक्ट अन्ततः टर्मिनेट भयो। र देशको दुर्भाग्य हेर्नुहोस्, 25 वर्ष पछाडि, 30 वर्ष पछाडि हामीले हिन्दुस्तानको चाहिँ कम्पनीलाई बोलाएर चाहिँ अहिले त्यो प्रोजेक्ट दिनुपर्ने चाहिँ ठाउँमा हामी चाहिँ पुग्यौँ। त्यसैले कहिलेकाहीँ हामीले यो विकाससँग सम्बन्धित चाहिँ दृष्टिमा हाम्रो चुक भयो भनेदेखि चाहिँ मुलुकले चाहिँ धेरै ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ।